समन्वय अभावले ऊर्जा क्षेत्र चाहिँ एकदम समस्यामा छ भनेर भने गरिन्छ होइन। अब केही सुधार होला?
यो यस्तो छ, यसमा चाहिँ कस्तो भने विद्युत ऐन 2049 अनुसार लाइसेन्स दिएको हो होइन। नेपाल ऊर्जा मन्त्रालय अन्तर्गत विद्युत विकास विभागले हामीलाई जुन लाइसेन्स दिन्छ र त्यो लिएर हामी चाहिँ अब पहिला चाहिँ अध्ययन गर्नु पर्यो, वनमा जानु पर्यो, वनको सहमति लिनु पर्यो, सहमति नै नदिएको अवस्था र सहमति दिँदा पनि ढिला र आइआई पास गर्दाखेरि असाध्यै झन्झटिलो कामहरू र धेरै लामो प्रोसेस राखेर चाहिँ धेरै प्रोजेक्टहरू चाहिँ लाइसेन्स लिएर 5 वर्षको जुन सर्वे लाइसेन्सको टाइम दिएको हुन्छ त्यो बेलासम्म चाहिँ हामी वनमै अड्किरहेको हुन्छौँ होइन। अब यसका बावजुद पनि धेरै चाहिँ समस्याहरू भोगेर पनि वनको मात्र होइन, सरी, स्थानीयको समस्या छ, बाटोघाटो पुगेको छैन होइन। अब त्यसपछि अब यसमा चाहिँ यो विविध समस्याको बिचमा जस्तै भूमिको छ, जस्तै भूमिमा पनि एउटा चाहिँ हामीलाई निश्चित लगाइदिएको छ 75 रोपनीभन्दा बढी लिन नपाउने भनेर होइन। अब कुनै कुनै त आयोजना स्थलमा जान बाटो खन्दा पनि बाटोलाई पनि हामीले चाहिँ 200-300 रोपनी जग्गा चाहिने हुन्छ। अब ट्रान्समिसन लाइनहरूको कुरा छ, यसले गर्दाखेरि यो धेरै ठुलो समस्या छ। यसका बावजुद पनि निजी क्षेत्रले आज यति 4000 मेगावाट उत्पादन गर्नु भनेको चाहिँ यो सानो कुरा होइन।